नमस्कार, फास्ट न्युज च्यानलमा हजुरहरूलाई स्वागत छ। सत्य तथ्य तथा ताजा समाचार अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब लागौं आजको समाचारतर्फ। काठमाडौँ महानगरपालिकाले सरकारी तथा निजी कार्यालयहरूलाई आआफ्नो कार्यालय परिसरभित्रको फोहोर मैला 35 दिनभित्र आफै व्यवस्थापन गर्न आग्रह गरेको छ। अन्यथा दण्ड जरिवाना गरिने र फोहोर मैला व्यवस्थापन गर्न लागेको खर्च समेत असुल्ने चेतावनी महानगरपालिकाले दिएको छ। सरकारी तथा सार्वजनिक कार्यालय, संस्था, विभिन्न प्रतिष्ठान, स्वास्थ्य तथा शैक्षिक संस्था, गैर सरकारी संस्था, कम्पनी तथा अन्य प्रकृतिका निजी कार्यालयको परिसर नियमित सरसफाई नगरेका कारण यत्रतत्र छरिएर रहेका पुराना उपकरण तथा अन्य प्रकृतिका फोहोर मैलाले सहरको सुन्दरतामा ह्रास आएको महानगरपालिकाको ठहर छ। त्यसैले काठमाडौँ महानगरपालिकाको वातावरण तथा कृषि विभाग टेकुले बुधबार एक सूचना जारी गर्दै सबै प्रकारका सरकारी तथा निजी कार्यालयहरूले आफ्नो परिसरको फोहोर मैला आफै व्यवस्थापन गरी सहरलाई सफा सुग्घर राख्न सहयोग गरिदिन आग्रह गरेको छ। अन्यथा प्रचलित कानून बमोजिम दण्ड जरिवाना गरिने र फोहोर मैला व्यवस्थापन गर्न लागेको खर्च समेत सम्बन्धित कार्यालयबाटै असुल गरी त्यस्ता कार्यालयको नाम समेत सार्वजनिक गरिनेछ।